नमस्ते, म Bhuwan Thapa, real estate Nepal Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज इटहरी पचरुखी चोकको नजिकै भएको हाइवेबाट 30 मिटर डिस्टेन्समा भएको दोस्रो घर जुन बिक्रीमा आएको छ, एनआइसी एसिया ब्याङ्क पचरुखी चोकको त्यो दोस्रो घर, पश्चिमपट्टिको दोस्रो घर जुन बिक्रीमा छ, 20 फिटको इन्टरलक पेबल टाइल लागेको बाटोमा, यो अगाडिदेखिको पचरुखी चोक हो। नेपालमा कुनै पनि ठाउँबाट तपाईँ पचरुखी चोक भनेर आउनुभयो भने पचरुखी चोक एनआइसी एसिया ब्याङ्कबाट पश्चिमपट्टिको बाटो दोस्रो घर बिक्रीमा आएको छ। हेर्नुहोस्, यो एसियन राजमार्ग धमाधम बन्दैछ, यो महेन्द्र राजमार्ग हो। बजारमा भएको घर जग्गाको रेटमा एकदमै सस्तोमा आएको छ। लगभग जग्गाको रेटमा घर दिएको छ भनेर 9वटा कोठा भएको भाडा लागिरहेको घर छ। हेर्नुहोस्, कमर्सियल घर। यो देखेको इटहरीको पचरुखी चोक एनआइसी एसिया ब्याङ्क हो। एनआइसी एसिया ब्याङ्कको पश्चिमपट्टिको बाटोको दोस्रो घर, यो देखेको घरको नेक्स्ट घर जुन बिक्रीमा आएको छ, हाइवेको नजिकै भएको यति राम्रो ठाउँमा एकदमै सस्तोमा जग्गाको रेटमा तपाईँले घर खोजिराख्नु भएको छ भने भिडियो अन्तिमसम्म हेर्नु होला। नेपालको कुनै पनि ठाउँबाट तपाईँले यो भिडियो हेर्नुहुन्छ भने तपाईँले आफैले आएर घर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पर्दैन, डाइरेक्ट ओनरसँग भेटेर तपाईँले डिल गरिदिन सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। चलेको रेटभन्दा पनि सस्तोमा तपाईँले घर लिन सक्नुहुन्छ। यहाँ वरिपरि रेटहरू आएर बुझ्नु होला, त्यो रेटभन्दा सस्तोमा घर जग्गा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर हेर्नु, 9वटा कोठा भएको घर, 10 दूर नम्बरे जग्गा बनेको घर छ, 20 फिटको इन्टरलक पेबल टाइल लागेको, पश्चिम मोडा भएको एकदमै राम्रो ठाउँमा इटहरी पचरुखी चोक एनआइसी एसिया ब्याङ्कबाट पश्चिमपट्टिको दोस्रो घर। हेर्नुहोस्, 20 फिटको इन्टरलक पेबल टाइल लागेको बाटो, यो देखेको घर हो। 9वटा कोठा भएको ठुलो घर छ, लेकिन दुईवटा मोडा छ, दक्षिणपट्टि पनि सानो बाटो छ र पश्चिमपट्टि 20 फिटको इन्टरलक पेबल टाइल लागेको बाटो छ। देख्नुभयो, 10 दूर नम्बरी जग्गा, हाइवेको नजिकै, त्यो देखेको हाइवे हो। हेर्नुहोस्, हाइवेबाट एउटा घर छोडेर दोस्रो घर जुन बिक्रीमा आएको छ, लगभग 30 मिटर पनि छैन हाइवेबाट डिस्टेन्स एसियन राजमार्गबाट। एसियन राजमार्गको नजिकै भएको र पचरुखी चोकमा भएको 10 दूर नम्बरी जग्गा बनेको 9 कोठा भएको घर, भाडा लागिरहेको घर एकदमै सस्तोमा लगभग जग्गाको रेटमा दिएको छ भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर हेरेर जग्गा घरधनीलाई नै भेटेर आफैले डिल गरिदिन सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। 20 फिटको इन्टरलक पेबल टाइल लागेको बाटोमा एसियन राजमार्ग बन्दै गरेको नजिकै पचरुखी चोक एनआइसी एसिया ब्याङ्क भनेर तपाईँ आउन सक्नुहुन्छ। 9वटा कोठा छन्, म सबै कोठाहरू पनि देखाइदिनेछु। अहिले सबै भाडा लागिराखेको छ। हेर्नुहोस्, ठुलो घर छ, माथि पनि कोठाहरू छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। हेर्नुहोस्, त बरन्डा पनि छ, दक्षिणपट्टि पनि सानो इन्टरलक लगाएको बाटो छ, पेबल टाइल लगाएको। हेर्नुहोस्, स्टोर रुमहरू पनि छ, सबै कोठा भाडा लागेको छ अहिले। हेर्नुहोस्, तपाईँले भाडा दिनको लागि घर खोजिराख्नु भएको छ अथवा यो घर भत्काएर अर्को कमर्सियल बिल्डिङ पनि बनाउन सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, यो पछाडिसम्म सिमाना पुग्छ। दुईवटा टोयलेट बाथरुम छ र 9वटा कोठा भएको घर एकदमै सस्तोमा तपाईँले आफैले आएर यहाँको जग्गाको रेटहरू बुझ्नुहोला र डाइरेक्ट घरधनीलाई नै भेट्न सक्नुहुन्छ। घरधनीको फोन नम्बर दिएको छु स्क्रिनमा, कसैलाई कमिसन पनि दिनु पर्दैन। इटहरी पचरुखी चोक एनआइसी एसिया ब्याङ्क भन्यो भने एनआइसी एसिया ब्याङ्कको पश्चिमपट्टिको दोस्रो घर हो। हेर्नुहोस्, तपाईँले माथि पनि कोठाहरू छ। 9वटा कोठा भएको, 10 दूर नम्बरी जग्गा भएको, पश्चिम मोडा भएको, 29 फिट मुख 63 फिट लम्बाइ भएको, 10 दूर नम्बरी जग्गा बनेको घर जग्गा छ। हेर्नुहोस्, जनता कलेज पनि नजिकै छ, स्कुल कलेज बजार चोक हस्पिटल सबै थोक नजिकै, हाइवे पनि नजिकै भएको यति सुन्दर ठाउँमा भएको यो देखेको घर जग्गा सबैलाई घरधनीले 80 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट घरधनीलाई नै कल गरेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.